त्यसपछि सोरुमको सुरु हुन्छ।
ए, यो पहाडहरू पनि पुरै काट्नुपर्छ कि?
यो पुरै यो पहाड जति छ नि हजुरको, यो पुरै स्लोप त यस्तै स्ल्याप्प झार्नुपर्छ।
हजुर।
त्यसपछि त्यो भित्रबाट सोरुम जाने हो हामी।
उहाँ हेर्न सक्नुहुन्छ मेरो च्यानललाई हेरेर।
सब लोग सब्सक्राइब करो इनको, अच्छा कंटेंट बना रही हैं।
जी साथीहरू, उहाँले केही भन्नुहुन्छ हाम्रो भिडियोमा, सो भनिदिनु यो कहिलेदेखि कति दिन भयो खन्न लागेको?
यहाँ तल खन्न लागेको त कति दिन भयो भाइ?
5-6 दिन भयो।
5-6 दिन भयो क्या यहाँ तलबाट खनेर वाल उठाउने अरे।
हजुर। साथीहरू, welcome back to our YouTube channel Kunal भाइ भ्लगमा स्वागत छ फेरि पनि साथीहरू। र हजुरहरूलाई आवाज क्लियर आइरहेको होला। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, एक्चुअली हामी यता सिद्धबाबा भन्ने ठाउँ छ होइन गाइज, यो पाल्पा तमघास पोखरा जाने बाटो हो गाइज यो। सो हेर्न सक्नुहुन्छ बसहरू चलिरहेको छ र हामी यतनै गएर एउटा जस्तै कि तपाईँहरूले थम्बनेलमा हेर्नुभयो होला, थम्बनेलमा कन्स्ट्रक्सन भइरहेको छ होइन, सुरुङ मार्ग कन्स्ट्रक्सन भइरहेको छ, त्यो म हजुरहरूलाई देखाउने छु। सो हजुरहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला साथीहरू। आजको भिडियो एकदमै रमाइलो र जानकारीमूलक रहेको छ। सो गाइज धेरै टाइम वेस्ट नगरौँ, will you go guys, let's go. कतै हामी यसो हामी सिद्ध बाबा तल्लो सिद्ध बाबा आइयो गाइज, बुटवल पाल्पा जाने बाटोमा यो सिद्ध बाबा मन्दिर पर्छ। सो साथीहरू हजुरहरूलाई म सिद्ध बाबा धामको मन्दिरहरूलाई नि अलि भिजिट गराउने छु र त्यो सुरुङ मार्ग के कस्तो छ होइन, कस्तो निर्माण भइरहेको छ कि छैन त्यो सबै हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियो बिचमा स्किप गरेर या छोडेर नजानु होला भन्ने अनुरोध गर्दछु। सो साथीहरू आउनुहोस्, पहिला हजुरहरूलाई सिद्ध बाबा मन्दिरको दर्शन गराउन चाहन्छु म। हामी यता साइडमा क्यामेराम्यानलाई रिक्वेस्ट गर्छु प्लिज यता देखाइदिनुहोस्। सो यो गेट हेरिरहनु भएको छ नि साथीहरू, यो गेट पाल्पा जाने होइन गाइज, पोखरा जाने, तमघास, गुल्मी, एक्चुअली यो बाटो हुँदै जाने हो सबैजना होइन। सो यो पाल्पा जानेवाला बाटो जुन कि म पहिलाको भिडियोहरूमा नि तपाईँहरूलाई देखाइसकेको छु र आज म खास गरी तपाईँलाई आज सुरुङ मार्ग बनिरहेको छ कि छैन, के छ कस्तो छ एक्चुअली त्यो देखाउनका लागि तपाईँहरूलाई लिएर आएको हो म होइन भिडियोमा। र आज यो सिद्धबाबा धामलाई म भित्र गएर तपाईँहरूलाई देखाउने छु। अब यसो अलि माथि आएपछि तपाईँहरूले यसो यहाँ श्री सिद्धबाबा धामको यहाँ मन्दिरहरू हेर्न सक्नुहुन्छ, जुन कि अहिले यहाँ पूजाहरू पनि चलिरहेको छ। यहाँ दर्शन गरिसक्यौँ होइन, सिद्ध बाबा मन्दिरको दर्शन गरिसक्यौँ र अब हजुरहरूले नि गरिसक्नुभयो होला दर्शन। सो साथीहरू अलिअलि यता साइडतिरबाट यसो भ्यू देखाइदिन्छु मैले। यसो यता मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ मेरो पछाडि यस्तो यस्तो मन्दिरहरू रहेको छ सिद्धबाबा धाममा। र एक्चुअली अब यति भयो होइन साथीहरू, यति हेरिसक्नुभयो होइन। गएर म सुरुङ मार्ग कन्स्ट्रक्सन भइरहेको छ नेपालमा, जुन कि तपाईँहरूलाई म अब गएर जस्तै कि अब हेर्न सक्नुहुन्छ हामीहरू हिँडेर लगभग 20 मिनट लाग्यो गाइज होइन। हामीहरू हिँडेर यहाँ ठुलो सिद्ध बाबा मन्दिर भन्ने ठाउँमा आइसकेछौँ र बाटो पनि एकदमै अप्ठ्यारो रहेको छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्रकहरू गाडीहरू हिँडेको हिँडै छ, हिँडेको हिँडै छ र बाटो पनि अलिक साँघुरो रहेको छ। हामीहरूले तपाईँलाई देखाउने छु यहाँ के कस्तो सुरुङ्ग मार्ग बनिरहेको छ र सुरुङ मार्ग सिम आइसकेको छु गाइज र यहीँबाट सुरुङ मार्ग बन्न स्टार्ट भइरहेको छ हाम्रो। Construction site guys, do not enter, China state construction भनेर माथि चाइनिजमा के के लेखेको रहेको छ। र हाम्रो यो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ माथि खनखुन भइरहेको छ र प्लस यो तपाईँ ढुङ्गाहरू हेर्न सक्नुहुन्छ पुरै तल रोडमै झरिरहेको छ र हाम्रो यहाँ जेसिबी भन्नाले डोजर माथि चढिसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। यहीँबाट हाम्रो यो सुरुङ्ग मार्ग सायद बन्न सक्छ यहीँदेखि हो। सो साथीहरू हामी यहाँ केही लोकल मान्छेहरू भए पनि हामी भेटेर सोध्नेछौँ, कुराकानी गर्नेछौँ साथीहरू, केही जानकारी लिनेछौँ र तपाईँहरूलाई म यहाँको प्रशस्त जानकारीहरू तपाईँलाई देखाउने छु। यहाँ पछाडि यहीँदेखि हो बन्ने सुरु हुन लागेको होइन, अहिले पुरै कन्स्ट्रक्सन रूपमा आइसकेको छैन, तैपनि अब सुरु चालु कन्स्ट्रक्सन चलिरहेको छ। अब बिस्तारै बिस्तारै यहाँ अब सुरुङ मार्ग बनिसक्छ, बनिसक्यो भने पनि हजुरहरूलाई देखाउने छु। साथीहरू उहाँले केही भन्नुहुन्छ हाम्रो भिडियोमा, सो भनिदिनु यो कहिलेदेखि कति दिन भयो खन्न लागेको?
यहाँ तल खन्न लाग्यो त कति दिन भयो भाइ?
5-6 दिन।
5-6 दिन भयो क्या यहाँ तलबाट खनेर वाल उठाउने अरे।
हजुर,
यहाँ फेरि आज 2 दिन 3 दिन भयो न भाइ, 3 दिन भयो अँ।
3 दिन। सो साथीहरू अहिले धेरै टाइम भएको छैन होइन, यो खन्न लागेको बल्ल सुरु लेभल हो, अहिले खन्न सुरु गरेको हो, 3-4 दिन भयो होइन, धेरै टाइम पनि भएको छैन। र यो बनिसकेपछि पनि हामीले तपाईँलाई एउटा भिडियो अझै देखाउने छु। र उहाँ सरसँग एउटा बस्नु भएको छ, उहाँ सरसँग पनि केही जानकारी लिगौँ। सो सरले नि केही भन्नुहुन्छ कि? सो सर यसो केही भन्नु
सोरुमको लागि स्टेट हो यो।
यसमा।
हजुरको सबभन्दा यहाँ भएको भनेको उहाँले भनिहाल्नुभयो। त्यसपछि यो सोरुमको लागि हो। सोरुमको लागि यो चाहिँ स्लोप झार्ने हो होइन।
हजुर
त्यसको लागि चाहिँ अलिकति बाटो अवरुद्ध हुन्छ होइन, कति दिनलाई हुन्छ।
हजुर।
त्यसपछि सोरुमको सुरु हुन्छ।
ए यो पहाडहरू पनि पुरै काट्न पर्छ कि?
यो पुरै यो पहाड जति छ नि हजुरको, यो पुरै स्लोप त यस्तै स्ल्याप्प झार्नुपर्छ।
हजुर।
त्यसपछि त्यो भित्रबाट सोरुम जाने हो हामी।
ए सो अझै सुरु लेभलमै छ
हामी एकदम सुरुमा जिरोमा छौँ अहिले, हामी जिरोबाट भर्खर सुरु हुँदैछ।
थुप्रै छ अझ काट्न त
त्यो त, भ्याउन धेरै टाइम लाग्छ होला।
धेरै छ, धेरै टाइम लाग्छ।
टाइम लाग्छ।
यो छ नि यो हजुरको
यहाँ यत्रो
हजुर
त्यो पारिबाट यो बाटो जुन छ नि,
उठा छ, यहाँ तल
हजुर।
बाटो यताबाट आउने हो, त्यताबाट हामीले काम गर्ने हो।
गाडी यताबाट हाल्ने हो के।
ए
ए गाडी यताबाट आउँछ यस्तो, अहिले यताबाट हुँदैछ नि, यहाँ सुरु हुँदैछ, गाडी यताबाट आउने हो, यताबाट चाहिँ हामी काम गर्ने हो क्या।
हजुर। जस्तै कि उहाँ दाइले अब केही शब्द भन्नुभयो हाम्रो यस च्यानलमा, र यो सुरुङ बन्न लागेको धेरै दिन पनि भएको छैन र प्लस तपाईँको यो हाम्रो जेसिबी जुन यो रोडहरू पुरै तपाईँले हेरिरहनु भएको छ नि, यो रोडहरूभित्रै सुरुङ बन्ने छ र यताबाट रोड आउने छ होइन साथीहरू, गाडीहरू पछि यताबाट आउने छ, अझै धेरै टाइम लाग्छ होइन त्यो बन्न त। सो भर्खरै हाम्रो उहाँ दाइले भन्नुभयो र तपाईँलाई यता साइडबाट पनि म केही जानकारी दिन चाहन्छु हाम्रो यस युट्युब च्यानलमा। सो यता तलदेखि तपाईँलाई केही देखाउन चाहन्छु। सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ तलदेखि पुरै खनखुन भइरहेको छ, पुरै यता जेसिबी अस्ति यता खनिरहेको पनि थियो। सो हेर्न सक्नुहुन्छ यो जुन जति पनि यो घरहरू टाढाहरू छ यो सबै I think भत्किने होला होइन, यो सबै भत्केर। अनि यता साइडमा तपाईँको मन्दिर छ सिद्धबा धाम, र यो जुन गाडी आइरहेको बाटो हेर्नु भएको छ नि, यो गाडी आएको बाटोभरि सबै यो तपाईँको सुरुङै बन्छ। र यो तपाईँको यहाँ पहाडहरू हेर्न सक्नुहुन्छ, जस्तै कि अझै जेसिबी त्यहाँ माथि रहेको छ, जेसिबी द्वारा त्यो माथिको अब पहाडहरू खनखुन भइरहेको छ र तपाईँको त्यो यो पहाडहरू पनि काटेर अब सुरुङको लागि पुरै निर्माण गरिनेछ, अझै सुरुवाती लेभलमै छु। सो यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो साथीहरू यहाँ टुरिस्टहरू पनि जस्तै कि हाम्रो इन्डियादेखि यहीँ नजिकै बोर्डर पनि पर्छ, हाम्रो यो नेपालको सुनौली बोर्डर पर्नेछ होइन। सो साथीहरू यहाँ हाम्रो टुरिस्टहरू पनि आउने गर्छन् इन्डियादेखि, साथीहरू उहाँ आउनु भएको छ होइन मुक्तिनाथ घुम्नको लागि। सो अब मुक्तिनाथ जाँदै हुनुहुन्छ, पहिला हजुरहरूमा पोखरा, एक्चुअली पोखरा जानुहुन्छ होला नि, पोखरामा स्टे गर्नुहुन्छ होइन? सो प्लिज यसो हाई भनिदिनु न हाम्रो अडियन्सहरूलाई ल। सो उहाँहरू अब पोखरा जाँदै, उहाँलाई म एउटा कुरो, आप सभी को नेपाल में welcome है हमारे तरफ से, नेपाल घूमने आए हैं, सो जाइए इन्जॉय कीजिए, नेपाल को घूमिए मस्त से। सो यही ल साथीहरू। सो म हजुरलाई यति इन्ट्रोड्युस गराएँ होइन। अब त्यही हो सुरुङ मार्गको हाम्रो कन्स्ट्रक्सन अब भइसकेपछि तपाईँहरूलाई फेरि पनि तपाईँलाई देखाउने छु यहाँको के छ कस्तो छ दृश्यहरू। सो उहाँ दाई पनि हुनुहुन्छ हाम्रो, दाई यसो हाई भनिदिनु न हाम्रो अडियन्सलाई। सो यही हो साथीहरू, रमाइलो गर्नुपर्छ भिडियोमा र उहाँ दाईलाई लाइक सब्सक्राइब, thanks दाई। उहाँ दाईले भर्खरै मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु भयो, उहाँ हेर्न सक्नुहुन्छ मेरो च्यानललाई हेरेर।
सब लोग सब्सक्राइब करो इनको, अच्छा कंटेंट बना रही हैं।
जी। सो नेपाल के बारे में हम ये सब प्रोजेक्ट सब घूम घाम के ऐसे ही बनाते रहते हैं अपने चैनल पे।
ठीक है भाई, हम लोग वीडियोस देखेंगे आपका।
ओके, thank you दाई है।
बाय।
सो उहाँले सब्सक्राइब गरिदिनु भयो है साथी। सो साथीहरू जस्तै कि अब यो भिडियोलाई यहीँ अन्तिम गर्छौँ होइन साथीहरू। सो यो भिडियोलाई अलि शान्ति एरियामा गएर अन्तिम गर्नेछौँ र एउटा थम्बनेलको लागि म यहाँ फोटो लिन चाहन्छु। सो म रिक्वेस्टेड my Mitra friend यहाँ आएर एउटा फोटो हाम्रो लागि क्लिक गरिदिउँ र यो थम्बनेलमा राख्ने हो गाइज। सो यहाँ अलिक डर रहेको छ किनकि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ढुङ्गाहरू एनी टाइम तल माथि खस्न सक्छ होइन। सो त्यही हो, छिटो छिटो फटाफट फोटो लिगौँ अनि यहाँदेखि निक्लिहालौँ। सो साथीहरू जस्तै कि अब हेर्नुभयो हामीले उहाँ सुरुङ मार्गको भिडियो बनायौँ, अलि राम्रो कि अलि छ क्या, अलि दुइटै हातले। सो अलि माथि, अलि माथि। सो साथीहरू हेर्नुभयो जस्तै कि अघि नै हामीले उहाँ सुरुङ्ग मार्ग बनिरहेको छ बुटवलमा गाइज। कहाँ बनिरहेको छ तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। सो म तपाईँहरूलाई भनिदिइहालेँ, बुटवलमा बनिरहेको छ, जुन कि अब पाल्पा जाने, पोखरा जाने, गुल्मी जाने बाटोमा यो सुरुङ्ग मार्ग पर्छ होइन साथीहरू। सो साथीहरू, जस्तै कि अब यो सुरुङ्ग मार्ग बनिरहेको छ, अब यो बनिसकेपछि पनि हामीले एउटा फेरि भ्लग गराउने छु र फेरि तपाईँहरूलाई देखाउने छु। अलिअलि यसो माथि क्या, सो देखाउने छु हाम्रो च्यानलमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा प्लिज कृपया सब्सक्राइब गरिदिनु होला हाम्रो यस युट्युब च्यानललाई, र हजुरहरूको सपोर्ट साथ भयो भने प्लिज तपाईँहरूलाई राम्रो राम्रो नेपालको प्रोजेक्टहरू, नेपालको ठाउँहरू देखाउने छु, इन्जोयमेन्ट गराउने छु हाम्रो यस युट्युब च्यानलमा। त्यति हो गाइज। र प्लिज तपाईँहरूले सब्सक्राइब र लाइक गर्न पछि नहट्नु होला। Subscribe my channel Kunal भाइ भ्लग। सो साथीहरू, हाम्रो च्यानलमा 1000 भन्दा पनि 1400 सब्सक्राइबर पुगिसकेको छ। तपाईँहरूको सपोर्टले, तपाईँहरूको मायाले, अब के भन्ने साथीहरू, तपाईँहरू यति माया गरिरहनु भएको छ, प्लिज कृपया तपाईँहरूले यसरी नै सपोर्ट गर्दै जानुहोस् र तपाईँलाई म आफ्नो च्यानलमा मनोरञ्जन भिडियोहरू देखाउने छु र तपाईँहरूलाई ठाउँ ठाउँको जानकारीहरू, इन्फर्मेसनहरू सेयर गर्नेछु। जस्तै कि अस्ति केबल कारको सेयर गरेँ, आज सुरुङ मार्गको सेयर गरेँ। यसरी नै तपाईँहरूलाई मैले भिडियोमा आफ्नो यस युट्युब च्यानल अन्तर्गत रहेर सबै कुराहरूको जानकारीमूलक भिडियोहरू देखाउने छु र यति नै भन्न चाहन्छु। And thank you for watching the video. Love you guys. Bye bye. Meet you in next vlog. Will you go?